निक्षेपकर्ताहरूको निक्षेपलाई चाहिँ शेयरमा अथवा रूपान्तरण गर्ने भन्ने विकल्प अगाडि सारेको छ। यो विषयमा के कति प्रगति भइरहेको छ अहिले?
धन्यवाद प्रश्नको लागि। निक्षेपकर्ताहरूको हित संरक्षण गरी समग्र वित्तीय स्थायित्व कायम गर्दै ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रतिको विश्वसनीयता अभिवृद्धि गर्नु नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य हो। सोही उद्देश्य हासिल गर्ने अभिप्रायले यस संस्थाको हकमा नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिले संस्था पुनर्संरचना रोडम्याप निर्धारण गरेको छ। उपलब्ध विभिन्न विकल्पहरूमध्ये संस्था पुनर्संरचना गर्ने उपयुक्त विकल्पको रूपमा संस्थाले एउटा रोडम्याप पारित गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले एउटा रोडम्याप पारित गरेको छ, जसअनुसार अपचलनमा आरोपित संस्थापक सेयरधनीहरूको सेयर पुँजी 1% कायम गर्ने, निक्षेपकर्ताहरूको सहमतिमा निक्षेपलाई सेयर पुँजीमा परिवर्तन गर्ने र यसरी सेयर पुँजीमा परिवर्तन गर्दा नियामकीय पुँजी पुर्याउन जति थप पुँजी आवश्यक पर्ने हो त्यो थप पुँजी जुटाउनको लागि बाह्य लगानीकर्ताहरूबाट समेत पुँजी थप गर्न लगाउने र यसरी सेयर बाँडफाँड गर्दा समग्र संस्थापक र साधारण सेयर होल्डरको अनुपात 60% र 40% कायम गर्ने गरी एउटा रोडम्याप पारित गरेको छ। यही रोडम्याप अन्तर्गत पहिलो र दोस्रो कार्यहरू क्रमशः सुरु भइसकेका छन्। सेयर पुँजी जारी गर्ने हकमा नीतिगत व्यवस्थाका लागि हामीले धितोपत्र बोर्डसँग पत्राचार गरिरहेका छौँ र छलफलको क्रममा छ भने प्रक्रियागत व्यवस्थाको लागि हामीले सिडिएससी लगायत इस्यु म्यानेजरहरूसँग छलफल गरिरहेका छौँ। निकट भविष्यमा हामी यो प्रक्रिया चाँडै नै सुरु गर्छौँ।
अन्य कुनै विकल्प नभएकै कारणले गर्दाखेरि यो निक्षेप चाहिँ शेयरमा रूपान्तरण गर्नुपर्ने विकल्पमा अगाडि बढ्नु परेको हो सर?
हामीले संस्था पुनर्संरचनाका लागि तयार गरेको रोडम्याप अन्तर्गत ठुला निक्षेपकर्ताहरूसँग गरिएका विभिन्न चरणका छलफल अन्तर्क्रियाबाट उहाँहरूले हाम्रो रोडम्यापलाई सहमति प्रदान, प्रारम्भिक रूपमा सहमति प्रदान गर्नुभएको हाम्रो प्रारम्भिक अनुमान छ। हामीलाई उपलब्ध विभिन्न विकल्पहरूमध्ये संस्था पुनर्संरचना गरी यो संस्थालाई पुनर्जीवित गरेमा मात्रै समग्र निक्षेपकर्ताहरूको हित संरक्षण हुन्छ भन्ने कुरामा हामी विश्वस्त भयौँ र त्यही प्रक्रिया अन्तर्गत नै यो संस्थालाई चाहिँ पुनर्संरचना गरी पुनर्जीवित गर्ने र सुचारू रूपले सञ्चालन गर्ने भन्ने हाम्रो योजना रहेको छ। र निक्षेपकर्ताहरूसँग गरेको प्रारम्भिक छलफलबाट हामीले के बुझ्यौँ भने उहाँहरू शेयरमा परिवर्तन गर्न, आफ्नो निक्षेपलाई शेयरमा परिवर्तन गर्न इच्छुक हुनुहुन्छ र यसरी इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई सेयर दिएर संस्थाको चाहिँ अहिले डिपोजिटरबाट उहाँहरूलाई मालिक बनाउँदै संस्थालाई पुनर्जीवित गर्ने र यसो गर्दाखेरि उहाँहरूको निक्षेप पनि सुरक्षित हुने र संस्था पनि सुचारू रूपले सञ्चालन हुने भन्ने हाम्रो अनुमान रहेको छ। निक्षेपलाई शेयरमा परिवर्तन गर्न वा निक्षेपकै रूपमा उहाँहरूलाई राखिरहन दुवै विकल्प हामीले उहाँहरूलाई खुला गरेको छौँ। उहाँहरूको इच्छाअनुसार उहाँहरू शेयरमा पनि परिवर्तन गर्न सक्नुहुन्छ वा उहाँहरू होइन म निक्षेपमै रहिरहन चाहन्छु भन्नुहुन्छ भने निक्षेपकर्ताको रूपमा उहाँहरू बस्न पनि सक्नुहुन्छ। र यसरी निक्षेप शेयरमा परिवर्तन नभएमा उहाँहरूको निक्षेप ब्याङ्कमा निक्षेपकै रूपमा रहन सक्ने अवस्था पनि हुन्छ।
शेयरमा निक्षेप रूपान्तरण गर्दाखेरि ती निक्षेपकर्ताहरूको तत्कालीन र दीर्घकालीन फाइदा चाहिँ यो ब्याङ्किङ दृष्टिकोणबाट चाहिँ कस्तो हुने गर्छ सर,
संस्था अब म यहाँलाई सोही संस्थाको चाहिँ नि केही सम्पत्ति र दायित्वको अवस्थाको विषयमा पनि यहाँहरूलाई म जानकारी दिन चाहन्छु।
जसको कारणले गर्दाखेरि हामी यो विकल्प चयन गर्न चाहिँ बाध्य भयौँ?
हजुर हो। हाल संस्थाको सम्पत्ति र दायित्वको मिसम्याचको अवस्थाले गर्दा निक्षेपकर्ताहरूको निक्षेप फिर्ता भुक्तानी दिन नसकिरहेको अवस्था यहाँहरूलाई थाहा छँदैछ। यसरी संस्थाको निक्षेपकर्तालाई हामीले निक्षेप फिर्ता दिन नसकिरहेको अवस्थामा संस्थालाई कसरी अगाडि बढाउने र उहाँको निक्षेपलाई कसरी सुरक्षित बनाउने भन्ने सिलसिलामा संस्था पुनर्संरचना गर्नु नै एउटा उपयुक्त विकल्प हो र यसलाई चाहिँ पुनर्जीवित गरेर उहाँहरूको निक्षेपलाई सुरक्षित गर्ने र संस्था अगाडि बढाउने, संस्था सञ्चालन गर्ने र पुरानै अवस्थामा संस्था सञ्चालन गर्ने भन्ने किसिमले हामीले चाहिँ नि यो पुनर्संरचना रोडम्याप तयार गरी सोही अनुसार हामीले काम अगाडि बढाएका छौँ। संस्था पुनर्संरचना गर्ने सिलसिलामा निक्षेपकर्ताको निक्षेप थप जोखिममा नपरोस् भन्ने अभिप्रायले निक्षेपलाई शेयरमा परिवर्तन गर्ने निर्णय भएको। यसबाट निक्षेपकर्ताबाट मालिकको रूपमा, संस्थाको मालिकको रूपमा आफूलाई परिवर्तन गर्ने एउटा उपयुक्त एउटा माध्यम पनि यो हुन सक्छ। साथै भविष्यमा संस्थाले राम्रो पर्फर्मेन्स गर्दै गएमा त्यसबाट निक्षेपकर्ताहरूलाई थप उहाँहरूको संस्थाप्रतिको अंश, उहाँहरूलाई संस्थाबाट प्राप्त हुने फाइदाहरू, लाभांशहरू र सेयर बिक्रीबाट समेत उहाँहरूले चाहिँ फाइदा प्राप्त गर्न सक्ने हुनाले यसबाट चाहिँ निक्षेपकर्ताहरूको हित नै हुनेछ भन्ने हाम्रो अनुमान रहेको छ।